So I don't know what's day is today. तर overall something around 30, 35 maybe. आज चाहिँ नि खास के भयो भन्दाखेरि बिहान 7 बजे रिफ्लेक्सन थियो, त्यसपछि फाइनेन्सको लेसन भयो। ए होइन, पहिला के अरे रिफ्लेक्सन, त्यसपछि ब्रेकफास्ट, अनि फाइनेन्सको क्लास भयो, अनि त्यसपछि लन्च, अनि आएर कम्युनिटी एन्ड लिसनिङको कुरा भएको थियो। अनि अहिले ब्रेकफास्ट खाएर फेरि कम्युनिटी एन्ड लिसनिङको छ। त्यसपछि पनि फेरि लगालग भएर अनि डिनर, अनि त्यसपछि होल डे रिफ्लेक्सन। दिमाग खराब भइसक्यो। यस आजको डे चाहिँ नि यही हो गइरहेको जाने चाहिँ नि क्रम। अब यो डिटेलमा त के भन्ने, कसरी भन्ने थाहा छैन। सो यस एकदम प्याक सेड्युल छ आज चाहिँ नि। यति हो भन्ने, योभन्दा एक्स्ट्रा भन्ने केही पनि छैन। केही एक्टिभिटिजहरू गरायो भने चाहिँ नि भिडियो आइन्छ, नत्र त त्यही हो, केही पनि हुँदैन। यतिमै आजको भिडियो सकिन्छ।
सो यस लिसनिङ एक्सर्साइज भइरहेछ है। यता चाहिँ नि छलफल चलिरहेछ।
धेरै पछि खाजा चेन्ज भएको छ है। सो आज खाजा चाहिँ के हो भन्दाखेरि चाउमिन एन्ड the चाट है। चाउमिन र चाट छ आज खाजामा।
दिनभरिको क्लासहरू सकाएर यो चाहिँ नि हाम्रो रातिको रिफ्लेक्सन थियो। यसमा चाहिँ हाम्रो कम्युनिटीमा 2-3 दिन बसेको चाहिँ नि कस्तो भयो, के गर्यो, अनि श्रमदानको एक्सपिरियन्सहरू, अनि हामीले सबै रिफ्लेक्सन गरेर समराइज गरेर लेखिरहेको थियो। यो पनि at the end of the day थियो। सो टाउको चाहिँ दुखेको थियो, हल्का बिरामी नै भएको थियो। यो दिन त गऱ्यो गऱ्यो गऱ्यो, अनि जति सक्छ त्यति गरेर म रेस्ट गर्नु गएँ। अनि यति हो आजको दिन। मोस्ट अफ the class चाहिँ नि दिनभरिको लिसनिङमै गयो, अनि त्यही अघिको लिसनिङ एक्टिभिटी एउटा भएको थियो। भोलिको दिन चाहिँ कस्तो हुन्छ हेर्नै पर्छ। So this is all what I did today.